सहरको व्यस्त चोकमा माधव र राधिकाका छोरा बुहारी निश्चल र कृतिको एउटा ठूलो हार्डवेयर पसल थियो। बिहान 6 बजे सटर तानेदेखि राति 8 बजेसम्म पसलमा ग्राहक र सप्लायर्सको घुइँचो हुन्थ्यो। फलाम, सिमेन्ट र रङको धुलोमा दिनभर लतपतिएर छोरा बुहारीले राम्रो व्यापार गरिरहेका थिए। गाउँमा एक्लै भएका बुवा आमालाई सुख दिने भनेर निश्चलले माधव र राधिकालाई सहरमै एउटा राम्रो फ्ल्याट भाडामा लिएर राखेको थियो। सुरुका केही महिना निकै रमाइलो भयो, तर जब गाउँका दुई चारजना आफन्त सहर आएर माधवको फ्ल्याटमा बास बसे तब कथाले नयाँ मोड लियो। पाहुना बनेर आएका पल्लो गाउँका रामकाका र साइला बाले निश्चलको सत्कार मज्जाले खाए। तर फर्किने अघिल्लो साँझ चिया पिउँदै रामकाकाले माधवको मनमा विषको बिउ रोपिदिए।
ओहो माधव दाई, छोराले त सहरमा नोट छाप्ने मेसिनै राखेको रहेछ, तर भाडाको घरमा सुनको ओछ्यान भए पनि के गर्नु, आफ्नो भन्नु त एक बित्ता जग्गा छैन। भोलि घरबेटीले निस्किहाल भन्यो भने यो बुढेसकालमा कहाँ गएर बस्नुहुन्छ?
साइला बाले थपे।
हेर्नुहोस् माधव दाई, तल्लो गाउँको हरि काकाको छोराले दुबईमा लेबरी गरेरै बाउको नाममा 3 तले घर ठडाइसक्यो। तपाईँको छोराको यत्रो पसल छ, एउटा घडेरी किनेर तपाईँको नाममा राखिदिन सक्दैन? मान्छेको असली इज्जत त जग्गा जमिनले पो दिन्छ त। भोलि छोरा बुहारीको मन फेरियो भने तपाईँ त सहरमा सुकुम्बासी नि।
ती कुराले माधवको दिमागमा नराम्रोसँग डेरा जमायो। पाहुनाले भनेका कुरा र गाउँलेको अगाडि आफ्नो इज्जतको तुलनाले माधव र राधिकाको व्यवहार रातारात फेरियो। उनीहरूलाई अब जसरी पनि सहरमा आफ्नो नाममा एउटा घडेरी चाहिएको थियो। त्यही दिनदेखि खाना खाने टेबलमा पारिवारिक कुरा हुन्थेन, केवल जग्गा र पैसाको कुरा हुन्थ्यो। एक दिन बेलुका पसलबाट थाकेर आएका निश्चल र कृति बल्ल तल्ल खाना खान बसेका थिए। राधिकाले भात पस्किँदै भनिन्,
हाम्रो छोराको त आफ्नै व्यापार छ, तर पनि हामी सहरमा सुकुम्बासी जस्तै छौँ। गाउँलेका अगाडि नाक देखाउन नि गाह्रो भइसक्यो।
निश्चलले सम्झाउने कोसिस गर्यो, आमा व्यापार भनेको बाहिरबाट हेर्दा मात्रै जकिजको हो, सबै पैसा बजारमा उधारो र सामानमा फसेको हुन्छ। अहिले जग्गा किन्ने बेला भएको छैन आमा। माधवले भने,
कुरा नचपाए बाबु, आजकलका छोरा बुहारीलाई बाउ आमाको नाममा सम्पत्ति जोड्न कहाँ मन लाग्छ र? मरेर जाँदा हामीले चितामा बोकेर लाने हो र? भोलि धेरै हुने त हो नि।
बुवा कुरा नलाने र लानेको होइन, क्यासको कुरा हो बुवा, क्यासको। कृतिले लजिकल तरिकाले बुझाउन खोजिन्।
हामीले त हिजो मात्रै 50 लाखको सिमेन्ट अर्डर गरेका छौँ बुवा। बजारबाट उठाउनु पर्ने पैसा उठेकै छैन। ब्याङ्कको ब्याज महिनाको 2.5 लाख तिर्नुपर्छ। अहिले हामीसँग जग्गामा फसाउने नगदै छैन।
यो सुन्नासाथ माधवले रिसले थालको भात भुइँमा हुत्ताइदियो।
ल हेर त बुहारीको धाक, मेरो छोराको कमाइमा मलाई नै हिसाब सिकाउने।
त्यस रात कृति र निश्चल भोक्कै सुते। पहिलो झड्कापछि घरको माहौल झनै बिग्रियो। माधव र राधिकाले अब नयाँ अस्त्र अपनाए, मौन व्रत र घुमौरो ताना। बिहान चिया पिउँदा होस् वा बेलुका टिभी हेर्दा उनीहरूको एउटै मात्र गुनासो हुन्थ्यो। कृतिले सहरमै बस्ने आफ्ना माइती खलकलाई खाना खान बोलाउने सल्लाह गर्दै थिइन्। यो सुन्ने बित्तिकै राधिकाले मुख खुम्चाउँदै भनिन्,
आफ्नो एउटा घर भए पो छाती ढुक्क पारेर पाहुना बोलाउनु। म त बरु गाउँमै फर्किन्छु, त्यहाँ कम्तीमा मेरो आफ्नै चुलो त छ।
माधवले पनि थपे,
हो नि, छोराको घरमा बास पाइएला भनेर सहर आइयो, यहाँ त उल्टै अर्काको घरमा नोकर जस्तो खुम्चिएर बस्नु परेको छ। अरूका छोराले बाउआमालाई गाडीमा राखेर आफ्नै घरमा उल्छन्, हाम्रो त कर्मै खोटो। जग्गाको कुरा गरे कि बुवालाई हिसाब किताबको भूत चढिहाल्छ।
निश्चल र कृतिले जतिसुकै सम्झाए पनि उनीहरू बुझ्न तयारै थिएनन्। बुवाको यस्तो किचकिच, दिनहुँ गनगन र भावनात्मक ब्ल्याकमेलले निश्चललाई पसलको काममा ध्यान दिन समेत गाह्रो हुन थाल्यो। घरको वातावरण यति चिसिएको थियो कि छोरा बुहारीलाई पसलबाट घर फर्किनै डर लाग्न थालिसकेको थियो। घरको चिसोपनले सीमा नाग्दै थियो। एक साँझ निश्चल र कृति पसल बन्द गरेर घर पुग्दा बैठक कोठामा माधव र राधिका सुटकेस प्याक गरेर बसेका थिए। टेबलमा राधिकाले लगाउने सुनका 2-4 तोला पुराना गरगहना र एउटा पुरानो तमसुक राखिएको थियो।
यो के हो बुवा, कहाँ जान लाग्नु भएको?
निश्चलले आत्तिँदै सोध्यो।
हामी त गाउँकै पुरानो झुपटीमा फर्किने हो। सहरमा भाडाको घरमा बसेर इज्जत फाल्नु भन्दा गाउँमै मर्नु निको।
माधवले कठोर स्वरमा भने।
अनि सुन त बाबु, यो सुन लगेर भोलि सुन पसलमा बेचिदे। यसबाट आएको पैसाले म गाउँकै पाखोपारीमा भए पनि एउटा सानो घडेरी किन्छु। सहरको ठुलो साउजी छोराले बाउआमालाई एक टुक्रा जमिन दिन नसकेपछि हामीले आफ्नै जोहो गर्नु परेन?
कृतिले रुन्ची स्वरमा भनिन्।
आमा, त्यस्तो नभन्नुहोस् त। हामीले तपाईँहरूलाई के दुःख दिएका छौँ र? यस्तो बेला आमाको गहना बेच्नलाई कुन छोराको मनले मान्छ? समाजले हामीलाई के भन्ला? समाजले के भन्नु? छोराले कमाएर बाउआमालाई सुकुम्बासी बनायो भनेर उहिले थुक्न थालिसके।
माधवले भने।
हामीलाई फकाउने कोसिस नगर। कि त हाम्रो नाममा जग्गा पास हुनु पर्यो, कि त यो सुन बेचेर हामी आफ्नै गाउँ जान्छौँ।
निश्चलले त्यो दिन पनि हार खायो। उसले बुवा आमाको खुट्टा ढोगेर गहना दराजमै फर्काएर बल्ल तल्ल उनीहरूलाई गाउँ जानबाट रोक्यो। तर यो घटनाले निश्चलको मनमा गहिरो चोट पुर्यायो। उसलाई आफ्नै बुवा आमाले मानसिक रूपमा पुरै थकाइसकेका थिए। करिब एक महिना बित्यो। एक दिन दिउँसो पसलमा निकै भिड थियो। ठूला कन्ट्र्याक्टरहरू पेन्ट लिन र दिन बसिरहेका थिए। त्यही बेला माधव एकजना अपरिचित मानिससँग पसलमा आइपुगे।
ए बाबु, काउन्टरबाट 10 लाख झिक त अहिले नै।
माधवले सबैको अगाडि ठूलो स्वरमा भने।
मैले हाइवे छेउको जग्गा फिक्स गरिसके, आज बैना नगरे फुत्किन्छ नि।
निश्चल अवाक भयो। ग्राहकहरू काने खुसी गर्न थाले। कृतिले सानो स्वरमा भनिन्,
बुवा, घरमा गएर कुरा गरौँला नि। पसलको गल्लाबाट त्यसरी 10 लाख रुपियाँ झिक्न मिल्दैन त। आज डिलरहरूलाई पेमेन्ट गर्ने दिन हो। मलाई अहिले पैसा दिन्छस् कि म यही सटर अगाडि अनसन बस्नु भन् त?
माधवको स्वर झन ठूलो भयो। इज्जत बचाउन निश्चलले काउन्टरबाट भएको 5 लाख र आफ्नो क्रेडिट कार्डबाट स्वाइप गरेर बल्ल तल्ल 10 लाख रुपैयाँ दलालको हातमा राखिदियो। त्यो दिन पेमेन्ट गर्न नसक्दा निश्चलले ठूलो जरिवाना तिर्नु पर्यो। जग्गाको बैना त भयो, तर 35 दिनभित्र बाँकी 45 लाख रुपैयाँ बुझाउनु पर्ने शर्त थियो। माधव र राधिकाले दिनौँ खिचखिच गर्न थाले। ठिक 30औं दिनको रात निश्चल आफ्नो ल्यापटपमा हिसाब हेर्दै थियो। उसको करेन्ट अकाउन्टबाट 45 लाख रुपैयाँको चेक क्लियरिङमा गएको रहेछ। त्यो चेक निश्चलले एउटा सप्लायर्सलाई दिनको लागि दराजमा साइन गरेर राखेको थियो। निश्चल दगुर्दै माधवको कोठामा गयो।
बुवा, मेरो दराजमा भएको चेक कसले निकाल्यो?
माधव ओछ्यानबाट उठेर निडर झैँ उभिए।
मैले निकालेको हो।
माधवले शान्त तर रुखो स्वरमा भने,
मैले दिउँसो दलाललाई लगेर त्यो चेक दिएँ। अब जग्गा मेरो नाममा पास भयो। मलाई यो घरमा बस्नु थिएन। भोलि नै म गाउँका मान्छे बोलाएर पार्टी दिन्छु अब।
निश्चलले यो पटक रिस देखाएन, न त ऊ करायो नै। ऊ एकदमै थाकेको जस्तो देखिन्थ्यो। उसले लामो सास फेर्यो र बिस्तारै आफ्नो शरीरमा लगाएको टी-सर्ट माथि सार्यो। माधव र राधिका छक्क परे। निश्चलको कम्मरदेखि छातीसम्म एउटा बाक्लो र कडा स्पाइनल बेल्ट कसिएको थियो। उसको पसिनाले त्यो बेल्ट पुरै भिजेको थियो।
तपाईँलाई लाग्छ नि है बुवा, म पसलको कुर्सीमा बसेर नोट छाप्छु।
निश्चलको स्वर कापिरहेको थियो।
बिहान 6 बजेदेखि 50 किलोको सिमेन्टको बोरा र फलामका डन्डी उचाल्दा उचाल्दै मेरो मेरुदण्डको 2वटा नसा च्यापिएको छ। डाक्टरले 6 महिना अगाडि नै अपरेसन गर्नुपर्छ, नत्र जिन्दगीभर प्यारालाइसिस हुन्छ भनेको थियो। तर पसलमा काम गर्ने मान्छे थप्न पैसा थिएन। त्यही भएर दिनको 3वटा पेन किलर खाएर यो बेल्ट कसेर म बोरा बोकिरहेको छु।
राधिकाको मुखबाट सानो आवाज निस्कियो, बाबु। निश्चलले भित्तामा अडेस लगाउँदै भन्यो,
तपाईँले जुन 50 लाखको चेक चोरेर दलाललाई दिनुभयो नि, त्यो मेरो कमाई वा बचत थिएन। त्यो भारतबाट आउँदै गरेको फलामको गाडी छुटाउन ब्याङ्कलाई तिर्नुपर्ने पैसा थियो। भोलि बिहानै त्यो चेक बाउन्स हुन्छ। त्यसपछि सप्लायर्सले सामान रोक्नेछ र एक हप्ताभित्र ब्याङ्कले हाम्रो पसलमा ताला लगाउनेछ।
कोठामा अचानक चिहान घाटको जस्तो सन्नाटा छायो। कृति ढोकाको चौकसमा अडेस लागेर सुकसुक गर्दै रोइरहेकी थिइन्।
तपाईँलाई आफ्नै नाममा जग्गा चाहिएको थियो नि, ल लिनुहोस् जग्गा। तर याद राख्नुहोस् बुवा, त्यो जग्गाको जग हाल्न तपाईँले आज आफ्नै छोराको मेरुदण्ड भाँच्नुभयो र हाम्रो व्यवहारको घाँटी निमोट्नुभयो बुवा। भोलि गाउँलेलाई बोलाएर पार्टी त दिनुहोला, तर म र कृति सडकमा आइसकेका हुनेछौँ।
माधवको होस उड्यो। गाउँलेहरूलाई देखाउने खोक्रो इज्जत र आफन्तहरूको उक्साहटले आज उनलाई यथार्थको ऐना देखाइरहेको थियो। छोराले बाहिरबाट जति पैसा कमाए पनि भित्रभित्रै व्यापारको ऋण र शारीरिक पीडाले ऊ कति गलिसकेको रहेछ भन्ने उनले भर्खरै बुझे। उनको शरीर थरथर काप्न थाल्यो। माधव तुरुन्तै कोठाबाट निस्किएर राति 12 बजे झरीमा रुच्दै दलालको घरतिर कुदे। भोलिपल्ट बिहान माधवले त्यो चेक फिर्ता ल्याएका थिए।
दलालले सजिलै मानेको थिएन, तर माधवले उसको खुट्टा नै ढोगे। 5 लाख पेनाल्टी, जुन माधवले गाउँको आफ्नो पुरानो खेत बेचेर तिर्ने शर्त राखे। त्यो तिर्ने शर्तमा त्यो चेक फिर्ता ल्याए। घरमा आएर माधवले त्यो चेक निश्चलको हातमा राखेर भक्कानिँदै भने,
मलाई माफ गरिदे बाबु। मान्छेले माटोलाई सम्पत्ति मान्छन्, तर मैले बिर्सिएछु मेरो असली सम्पत्ति त मेरो सन्तान हो। मलाई यस्तो जग्गा चाहिएको छैन जसले मेरो छोरालाई सडकमा ल्याओस् र अपाङ्ग बनाओस्।
राधिकाले कृतिलाई अँगालो हालेर भनिन्,
हामीले पाहुनाको कुरा सुनेर आफ्नै सन्तानको पसिनाको मूल्य बुझेनौ नानी। अब यो घरमा कहिले पैसा र जग्गाको कुरा चल्ने छैन।
त्यसको एक हप्तापछि ब्याङ्कको काम सल्टाएर निश्चलले आफ्नो मेरुदण्डको अपरेसन गरायो। पसलको जिम्मेवारी केही समयको लागि कृतिले एक्लै सम्हालिन्। माधव र राधिका पनि पुरै फेरिएका थिए। अब उनीहरू पसलको हिसाब माग्दैनथे, बरु दिउँसो आफै पसलमा गएर कहिले गल्लामा बस्थे त कहिले ग्राहकलाई सामान दिन सघाउँथे। सम्पत्तिको कागजमा नाम लेखाउनु भन्दा परिवारको मनमा आफ्नो नाम सुरक्षित राख्नु नै जिन्दगीको सबैभन्दा ठूलो कमाइ हो भन्ने कुरा उनीहरूले निकै महँगो मूल्य चुकाएर बुझिसकेका थिए।